आज हामी क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको कुन च्याप्टर पढ्दैछौँ हामी? Sales tax and okay value added tax. योभन्दा अगाडिको क्लासमा हामीले बेसिक कुराहरू पढ्यौँ, जुन चाहिँ profit, loss, loss percent, profit percent, अनि प्रफिट पर्सेन्ट र कस्ट प्राइस दिएको बेलामा प्रफिट एमाउन्ट निकाल्ने फर्मुला, अनि लस पर्सेन्ट र कस्ट प्राइस दिएको बेलामा लस एमाउन्ट निकाल्ने फर्मुला हामीले अगाडिकै क्लासमा पढेको होइन त? पढेको कि होइन? पढेको। र यो हामीले चाहिँ अघिल्लो क्लासमा पढ्यो, तर यो सानै क्लासदेखि क्लास 8देखि नै यो फर्मुलाहरू सबै हाम्रो छ। जब कस्ट प्राइस चाहिँ सेलिङ प्राइसभन्दा सानो हुन्छ अथवा कस्ट प्राइस सेलिङ प्राइस चाहिँ बढी हुन्छ, त्यति बेला हामीलाई के हुन्छ? प्रफिट हुन्छ। हामीलाई थाहा छ, मैले अगाडिकै क्लासमा भनिसकेको छु, 50 रुपिजमा किनेको सामान 70मा बेच्ने हो भने कस्ट प्राइस 50 भयो, सेलिङ प्राइस यदि 70 भयो भने हामी सबैलाई थाहा छ, यो डेली लाइफ एक्टिभिटी पनि हो। हामीलाई 20 रुपिज कति भयो, के भयो, हामीलाई फाइदा भयो कि घाटा भयो त? यो सबै डेली एक्टिभिटिजहरूसँग, डेली लाइफसँग रिलेटेड हो। कति रुपिज फाइदा प्रफिट भयो हामीलाई? 20 रुपिज। कसरी निकालेको? 70 माइनस 50, बेचेको प्राइसबाट किनेको प्राइस के गर्ने हो? घटाउने हो। र at the same time अब 50मा किनेर 45मा बेचिदियो, 50मा किन्यो अनि त्यसपछि कतिमा बेचिदियो अरे? 45मा बेचिदियो भनेपछि अभियसली अब हामी खुसी हुने कि अब फाइदा भयो भनेर अलिकति त्यसमा चाहिँ के आउँछ, खुसी आउँछ कि स्याडनेस आउँछ त अब यसबाट त भन्दा अभियसली हामीलाई कति रुपिज लस भएको छ? ए सर 5 रुपियाँ त हो, 5 रुपियाँ भए पनि घाटा त हो नि त, घाटा इज घाटा, लस is loss हो कि होइन? सो लस एमाउन्ट निकाल्ने फर्मुला के बन्थ्यो यहाँबाट भन्दा अब पैसाहरू माइनसमा निकाल्दैनौँ हामी, ठुलोबाट सानो घटाइदिने हो। ठुलो के को हो? कस्ट प्राइस हो। अनि त्यसपछि सानो के को हो? सेलिङ प्राइसको सिपी माइनस एसपी भयो। यो त हाम्रो फर्मुला हामीले पहिलेदेखि पढायो हुनाले हामीलाई समस्या भएन। प्रफिट पर्सेन्ट निकाल्नु भन्यो, जस्तो 50 रुपिजमा बेच्यो, सरी किन्यो, कस्ट प्राइस 50 थियो र सेलिङ प्राइस कति थियो अहिले? 70। For this scenario selling price 70 थियो अनि कस्ट प्राइस 50 थियो। ल प्रफिट भयो, हामीलाई थाहा भयो, के भयो अरे यसमा? प्रफिट भएको त थाहा छ नि हामीलाई, कति रुपिज प्रफिट भएको छ। अनि let me tell you one thing, हामीले आरएसहरू चाहिँ लेख्न छुटाउनु हुँदैन है, आरएसहरू चाहिँ लेख्न छुटाउनु भएन, हुँदैन पनि। अब यसमा कति रुपिज प्रफिट भयो? 20 रुपिज। प्रफिट दिएको थिएन, दिएको यति मात्रै थियो, कस्ट प्राइस र सेलिङ प्राइस दिएको थियो। अब क्वेसनले भन्यो प्रफिट पर्सेन्ट निकाल्नु भन्यो, के निकाल्नु भन्यो? Profit percent. Profit percent निकाल्नको लागि हामीलाई फर्मुला थाहा छ, actual profit by CP into 100%। Sir हामीले त प्रफिटको फर्मुला पढेको, एक्चुअल प्रफिटको त फर्मुला पनि थाहा छैन, यहाँ त भ्याल्यु पनि थाहा छैन भनेर त्यो कुराहरू आउन सक्छ। एक्चुअल प्रफिट भनेको यसको मिनिङ के हो त भन्दा तिमीलाई कुनै पनि ट्रेड गर्दाखेरि, किनेर बेच्दाखेरि कति रुपियाँ प्रफिट भएको, कति रुपिस प्रफिट भएको, that's what the actual profit. त्यसैलाई हामीले के भन्ने हो? एक्चुअल प्रफिट भन्ने हो। एक्चुअल प्रफिट भनेको यही प्रफिटै भनेर सम्झिने, यहाँनिर एक्चुअल थप्दाखेरि यहाँनिर बर्बाद भयो भनेर सम्झिने होइन। प्रफिटको फर्मुला पढेको छ, एक्चुअलको त पढेको छैन भनेर नसम्झिने। अब प्रफिट कति भएको त? यहाँ त प्रफिट दिएको छैन नि त। एटलिस्ट हामीले के गर्न जान्नुपर्छ? प्रफिट निकाल्न जान्नु पर्यो, प्रफिट छुट्टै निकाल्न जान्नु पर्यो। प्रफिटको फर्मुला के लगाउनु पर्यो? पहिला एसपी माइनस सिपी लगाइदिनु पर्यो, प्रफिटको फर्मुला लगाइदिनु पर्यो। अनि यहाँबाट चाहिँ जस्तो 70 माइनस 50 गऱ्यो भने आरएस कति आयो? 20 प्रफिट आयो। सर मलाई यो प्रफिटको फर्मुला छुट्टै लगाउनु छैन, म चाहिँ ल त्यही प्रफिट पर्सेन्टमै निकालिदिन्छु भन्नुभयो भने प्रफिट पर्सेन्टको फर्मुला के थियो? Actual profit by CP into 100%। अब यसैमा एक्चुअल प्रफिट भनेको के हो त्यसकै फर्मुला लगाउन सकियो। के हो त एक्चुअल प्रफिट भनेको? SP minus CP by CP into 100%। भनेपछि अब यसमा यसको र यसको भ्याल्यु छँदैछ, यसको त भ्याल्यु छँदै नै छ। हामीलाई कस्ट प्राइस कति छ अहिलेको लागि? 50 छ। अनि सेलिङ प्राइस कति छ? 70 छ। सबै भ्याल्यु राखियो भने पर्सेन्टमा आइ नै हाल्छ। पर्सेन्टमा लिएर जानको लागि हामीले जहिले पनि केले मल्टिप्लाई गर्नु पर्यो? वाइ भन्ने कुरा I think हामीले योभन्दा अगाडिको क्लासमा क्लासभरि डिस्कस गरेको छ, गरेको छ कि छैन?
अब यसमा मैले अब सर्टकट भन्दाखेरि पर्सेन्ट भनेको चाहिँ आउट अफ 100 हो, आउट अफ 100 हो। त्यही भएर पर्सेन्ट हटाउने बेलामा डिभाइड बाई 100 गर्नुपर्छ, पर्सेन्ट लिएर आउने बेलामा into or multiplied by 100 गर्नुपर्छ, 100% गर्नुपर्छ है त। अनि यहाँनिर प्रफिट पर्सेन्ट र लस पर्सेन्टको फर्मुलाको सिनारियो एउटै भयो, एक्चुअल प्रफिट बाई सिपी अनि actual loss by CP, loss पर्सेन्टको formula. अब यहाँ सिपीले किन डिभाइड गर्यो त भन्दा यहाँनिर एक्चुअल प्रफिट हुनको लागि अथवा लस हुनको लागि दुइटैको लागि हामीलाई के को भ्याल्यु चाहिँ थाहा हुनुपर्छ? मेनली सिपीको भ्याल्यु थाहा हुनुपर्छ। किनेको कतिमा हो नै थाहा भएन भने कतिमा बेच्दा फाइदा अथवा घाटा हामीलाई के थाहा? 50 रुपियाँको एउटा, 50 रुपिसको एउटा पेन किनेर लिएर आयो, मलाई कस्ट प्राइस नै मेरो मैले बिर्सेँ। अब मैले 40मा बेच्दाखेरि मलाई लस भयो कि प्रफिट भयो थाहै हुन्छ, थाहा हुन्छ। जब मलाई कुनै सामान कतिमा किनेको छु थाहा छैन भने जतिसुकैमा बेचौँ न हामी, हजारैमा बेचौँ, हन्ड्रेडमै बेचौँ, थाउजन्डमै बेचौँ, हामीलाई लस भयो या प्रफिट भयो केही पनि थाहा हुँदैन। भनेपछि हामीलाई के थाहा हुन जरुरी रहेछ? कस्ट प्राइस हुन थाहा हुनु एकदमै इम्पोर्टेन्ट रहेछ कस्ट प्राइस थाहा हुनको लागि। त्यही भएर सिधा कुरा, प्रश्न विचार, प्रफिट र लस केमा डिपेन्ड हुन्छ? सिपीमा डिपेन्ड हुन्छ। कुन सेन्समा डिपेन्ड हुन्छ भने एटलिस्ट हामीलाई प्रफिट भयो कि लस भयो त्यो थाहा हुन्छ। र सर एसपीमा पो डिपेन्ड हुनुपर्ने त, बेच्यो भने एउटा 50 रुपिजमा किनेर ल अब 70मा बेच्यो भने फाइदा हुन्छ, प्रफिट हुनको लागि त सर सेलिङ प्राइसमा डिपेन्ड हुनुपर्ने भन्ने क्वेसन आउन सक्छ। यसमा चाहिँ यो सेलिङ प्राइसले चाहिँ केमा के, सेलिङ प्राइसले के डिटरमाइन गर्छ भने कति प्रफिट भयो कति लस भयो त्यति मात्रै डिटरमाइन गर्ने हो। 40मा किनेको सामानलाई मैले 50मा बेचेँ भने मलाई 10 रुपिज प्रफिट भयो, त्यो मलाई थाहा हुन्छ। सेलिङ प्राइस, यो सेलिङ प्राइस हो। तर कस्ट प्राइस नै थाहा भएन भने त जतिसुकैमा बेचौँ न, प्रफिट र लस त थाहा हुँदैन नि। सेलिङ प्राइसले मात्रै के गर्छ, कुनै एउटा सामानको ट्रेड हुँदाखेरि, किन्ने अथवा बेच्ने काम हुँदाखेरि कति रुपिज प्रफिट भयो अथवा कति रुपिज लस भयो त्यति मात्रै थाहा हुन्छ। त्यसरी बुझौँ है त। भनेपछि हाम्रो मेन बुझ्न पर्ने कुरा प्रफिट पर्सेन्ट अथवा प्रफिट अथवा लस केमा डिपेन्ड हुन्छ? सिपी। अब प्रफिट एमाउन्ट र सिपीमा कुन ठुलो? किनेको प्राइस र कस्ट प्राइसमा, सरी प्रफिट र अहिले नर्मली कुरा गर्दाखेरि हुन त सिनारियो फरक फरक हुनसक्छ। कसैले 10 रुपियाँमा किनेर 500मा ल 50मा बेचिदियो भने त उसलाई प्रफिट कति भयो? 40 रुपिज भयो। अहिले यता त कस्ट प्राइसभन्दा के भयो त भन्दा नर्मली प्रफिट बढी देखियो नि त। तर नर्मली हाम्रो के हुन्छ भने एक्चुअल प्रफिट कस्ट प्राइसभन्दा कम देखिएको हुन्छ क्वेसन्सहरूमा है। अब कसैले 20 रुपियाँको पानी किनेर, I mean 10 रुपियाँको पानी किनेर कतै 50मा बेच्छ, कतै 30मा बेच्छ, त कस्ट प्राइसभन्दा एकदमै हाई मार्जिनमा प्रफिट गरिरहेको हुन्छ। त्यो चाहिँ लिगल्ली त्यो मिल्दैन पनि है। अब यसमा चाहिँ त्यो कुराहरू नगरौँ। जे होस् एक्चुअल प्रफिट चाहिँ प्रायः जस्तो कस्ट प्राइसभन्दा सानो भइराखेको हुन्छ। त्यो कुरालाई पनि डिटरमाइन गरी, सरी बुझिराखौँ अहिलेको लागि। अब यसमा धेरै गर्नुपर्ने कुरा त केही पनि छैन। अनि अर्को चाहिँ यहाँनिर प्रफिट पर्सेन्ट र कस्ट प्राइस दियो भने के निकाल्न सकिन्छ? Profit amount. अब जस्तो यसैको कुरा गर्दाखेरि यहाँ बोर्ड चाहिँ ध्वस्तै भइसकेको छ, एकैछिन है त। ओके, जस्तो मैले कुनै आर्टिकल भन्छौँ हामी सामानहरूलाई, कुनै अब्जेक्ट 500मा किनेँ र if I made the profit of Rs 50, profit of Rs 50, कति रुपिस प्रफिट गरेँ मैले? सरी, यो यस्तो पनि नगरौँ, यो त प्रफिट सिधै थाहा भइहाल्यो। अब हजुरहरूलाई के कुरा गरौँ भने नि, मैले 10% अथवा 15% प्रफिट गरेँ। प्रफिट पर्सेन्ट कति भयो मेरो लागि अहिलेको लागि? के दियो त भन्दा कस्ट प्राइस दियो एउटा। के दियो एउटा? कस्ट प्राइस एउटा। के दियो मलाई? अर्को चाहिँ profit percent. Cost price profit percent, cost price profit percent दियो भनेपछि मैले के निकाल्न सक्छु यसबाट त? अभियसली लस एमाउन्ट त निकाल्ने होइन, मलाई के भएको छ? प्रफिट भएको छ।
कुनै सामान किनेर बेच्दाखेरि मलाई प्रफिट भएको छ, कति रुपिस प्रफिट भयो भनेर हामीले कुरा गर्दाखेरि अब सिधा यो फर्मुला लगाउने भयो। प्रफिट एमाउन्ट अथवा प्रफिट मात्रै लेख्दा पनि त्यो प्रफिट एमाउन्ट नै हो। यो प्रफिट मात्रै भन्यो भने नि एमाउन्ट नै हो। प्रफिट एमाउन्ट मात्रै भन्यो, त्यो प्रफिट एमाउन्ट भन्यो भने त्यो पनि पैसै हो। कसरी रे अब formula? Profit percent of CP, CP कति छ? 500। फर्मुला लेखिदिनुपर्छ हामीले माथि, त्यो भए पनि अलिकति बेटर अन्डरस्ट्यान्डिङ कन्सेप्ट रहिरहन्छ। पर्सेन्ट हटाउनु पऱ्यो भने के गर्नुपर्छ? किनभने पर्सेन्ट भनेको आउट अफ 100 हो। 15% भनेको 100 रुपिजमा 15 रुपिज फाइदा हुन्छ भनेको, प्रफिट हुन्छ भनेको 15 आउट अफ 100। अफ भनेको के हो? Multiply divide by, sorry, multiply by 100। अब यहाँनिर पुगेपछि माथि माथिको मल्टिप्लाई गरेर 100ले डिभाइड गर्दा पनि हुन्छ। यो 500ले कहिले पनि डिनोमिनेटरमा भएकोलाई मल्टिप्लाई गर्दैन। यदि यसको तल 2 3 केही हुन्थ्यो भने डिनोमिनेटरहरू मल्टिप्लाई हुन्थे, नत्र मल्टिप्लाई हुँदैन। यो कुरा पनि दिमागमा राखिराखौँ। अब यसमा अर्को बुझ्न पर्ने कुरा के भने कसरी सल्भ गर्ने त भन्ने कुरा, how to solve. यसमा धेरै कन्फ्युजनहरू आइरहेको हुन्छ। यहाँ हामीले चाहिँ एउटा कुरा म भन्छु, एउटा चाहिँ यो माथिको कुरा प्लस अथवा माइनसमा भएको भए एलसिएम लिन पर्थ्यो। मल्टिप्लाईमा छ भने यदि लास्टका जेरोहरू काट्न मिल्छ भने डिभाइडमा अथवा डिनोमिनेटरमा भएका लास्टका जेरोहरूले, कुनै नम्बरको लास्टको जेरोहरूले न्युमिरेटरमा भएको लास्टको जेरोहरूलाई के गर्न मिल्छ? सर जेरोले काट्न मिल्दो रहेछ नि त भनेर यस्तो भएको बेलामा 100 ल दुईवटा जेरो काट्ने 52 एन्सर, यो हुँदैन। यहाँ के मिस्टेक भयो? के मिस्टेक भयो यहाँनिर? बिचको जेरोलाई काट्न पाइँदैन, मिल्दैन, हुँदैन। यदि यस्तो भएको भए चाहिँ बरु दुईवटा जेरो काट्न मिल्थ्यो। किनभने नि 5200 भनेको त 52 इन्टु 100 हो कि होइन? 52 इन्टु 100 भनेको 52वटा 100 छ भने डिभाइड बाई 100, 100 भागमा ल 100 पार्ट्समा डिभाइड गर्दाखेरि यो I mean यो 100 100 त यसै पनि काटिगयो। अब 5200 एक्चुअल अन्डरस्ट्यान्डिङ के हो? 5200 डिभाइड बाई 100 भनेको चाहिँ नि के हो? यो डिभाइड भनेको डिआइभिआइडी डिभाइड बाई कति छ यहाँ? मैले खासमा के भन्न खोजेको यसको सिनारियो भने मसँग यदि 52 रुपिज छ र मैले एकजनालाई 100 रुपिज दिएँ भने म कतिजनामा डिभाइड गर्न सक्छु होला? मसँग कति छ अहिले? 5200। कति छ मसँग अहिले? 5200। र मैले एकजनालाई कति दिने विचार गरेँ? 100 रुपिज दिने विचार गरेँ भने म कतिजनालाईसम्म दिन सक्छु? 52 जनालाई हो कि होइन? एक्चुअल कुरा नै यही हो, 5200 डिभाइड बाई 100, 5200लाई 100वटा पार्ट्समा डिभाइड गर भनेको। यो चाहिँ कति आउने भयो त? यो 52 आउने भयो। यो जेरो जेरो काटिन्छ लास्टको जेरोहरू। डिभाइडको सिनारियो नै यही हो। जस्तो 4 डिभाइड बाई 2 भन्छ नि, यो भनेको मसँग 4वटा चक्लेट्सहरू छ है, 4वटा के छ? चक्लेट्सहरू छ र दुई दुईवटा बाँडेर एकजनालाई दुईवटा दिएर देऊ त, एउटा एकजनालाई दुईवटा देऊ त, कतिजनालाई दिन पुग्छ? दुईजनालाई पुग्छ नि त। त्यही भएर एन्सर हेर त, 2 1 जा 2, 2 2 जा 4, एन्सर कति आउँछ? 2 आउँछ। अब यहाँनिर चाहिँ 4वटा चक्लेट छ, तिनजनालाई इक्वली बाँड्न मिल्छ त यहाँनिर? त्यही भएर डिभाइड पनि हुँदैन, 4/3 पोइन्टमा आउँछ, हो कि होइन? आउँछ कि आउँदैन? भनेपछि यो सिनारीमा ऊ पनि भएन। अब 6वटा चक्लेट्सहरू छ, ल अहिले आँपको सिजन छ, 6वटा म्याङ्गोजहरू छ, दुई दुईवटा बाँड त एकजनालाई कति आउँछ? कतिजनालाई दिन पुग्छ? तिनजनालाई। भनेपछि यो डिभाइड गर्दाखेरि 3 आउने सिनारियो यस्तै हो। डिभाइडको मिनिङै यही हो है त। यसमा धेरै कुरा नगरौँ। अब यो लस पर्सेन्ट र कस्ट प्राइस, यसैमा पनि हजुरहरूको हेर्नुहोस् है त, कहिलेकाहीँ प्रफिट एमाउन्ट दिन्छ, कस्ट प्राइस दिन्छ, प्रफिट एमाउन्ट दिन्छ, कस्ट प्राइस दिन्छ, के निकाल भनिराखेको हुन्छ? Profit percent. यसको लागि त्यति बेला फर्मुला के भइहाल्यो त? Profit amount by CP into 100%। यही कुरा अफ भनेको मल्टिप्लाईमा जान्छ, यो यता गएर जाँदाखेरि पर्सेन्ट उता जाँदाखेरि 100% हुन्छ। यो यही फर्मुला उता यताउता चेन्ज भएको मात्रै हो। अनि यसमा पनि त्यस्तै हो, यो यताउता चेन्ज भएको मात्रै हो। यहाँनिर यो फर्मुलाहरूलाई बुकहरूमा धेरै तरिकाले लेखा हुन्छ, हामी सिम्पल तरिकाले गर्छौँ, त्यही अनुसारले बुझ्ने प्रयास गर्नु होला। अहिलेको लागि चाहिँ कस्ट प्राइसको यही नै भइहाल्यो। यो न बेसिक फर्मुला हो, यो बिना हाम्रो क्वेसन्सहरू अथवा एक्सर्साइजहरू कम्प्लिट हुँदैन। अब हाम्रो मेन टपिकमा जाउँ। योभन्दा अगाडि हामीले ट्याक्स पढ्यौँ। ट्याक्स भनेको के हो? ट्याक्स भनेको चाहिँ के हो? ट्याक्स भनेको चाहिँ हजुर Okay, compulsory fee that we need to pay to the government. कुनै पनि मिन्सबाट हामीले यदि गभर्मेन्टलाई कुनै पैसा, कुनै एमाउन्ट हामी पे गर्छौँ भने that is the tax. त्यो गभर्मेन्टलाई ट्याक्सहरू पे गर्ने बेलामा कुनै गभर्मेन्टको सर्भिसहरू, जस्तो अहिले, जस्तो एउटा चाहिँ अघि योभन्दा अगाडि नै पढिसक्यौँ हामीले, हामी यो देशमा बसेर इन्कम गर्छौँ भने इन्कम गरे बापत पनि सर्टेन एमाउन्ट हामीले कसलाई तिर्नु पर्दो रहेछ? गभर्मेन्टलाई तिर्नु पर्दो रहेछ। कुनै सर्भिसेसहरूमा इभन एजुकेसन ट्याक्स भनेर लाग्छ, अरू धेरै सेक्टरहरूमा छ, त्यो कुराहरू अहिले धेरै लामो नबनाउँ। ट्याक्स भनेको सिम्पली कुनै पनि मिन्सले हामीले गभर्मेन्टलाई पे गर्छौँ भने त्यो चाहिँ के हो? ट्याक्स हो। ट्याक्स गभर्मेन्टको लागि किन किन इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले योभन्दा अगाडि गरिसकेका छौँ। गभर्मेन्टले चाहिँ कुनै डेभलपमेन्टको कामहरू गर्दाखेरि होस्, एडमिनिस्ट्रेटिभ वर्कको लागि कर्मचारीलाई पैसा बाँड्नु पर्यो, कुनै उसमा चाहिँ कुनै हेल्थ सेक्टरमा उसले अमाउन्टलाई चाहिँ इन्भेस्ट गर्नु पर्यो गभर्मेन्टले, एजुकेसन सेक्टरमा उसले काम गर्छ गभर्मेन्टले चाहिँ, डेभलपमेन्टको सेक्टरमा गर्नेमा सबैको लागि गभर्मेन्टलाई के चाहियो? पैसा चाहियो। त्यो पैसा चाहिँ या त गभर्मेन्टको बिजनेस हुन पर्यो, होइन? बिजनेसबाट पैसा प्रफिट एक्सपोर्ट गरेर हुन्छ, सेल गरेर हुन्छ, के गरेर हुन्छ, गभर्मेन्टसँग चाहिँ पैसा हुनु पर्यो कि त प्रफिट आफ्नै पैसा हुनु पर्यो, प्रफिट गर्ने ठाउँ हुनु पर्यो। त्यो भएन भने त अभियसली उसले चाहिँ देशमा जति पनि सिटिजनहरू छन् उनीहरूबाटै ट्याक्स पैसा उठाउँछ। त्यो पैसालाई चाहिँ हामीले के भन्ने हो? सिम्पल हाम्रो भाषामा चाहिँ ट्याक्स भन्ने हो है त। ट्याक्सहरू डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स हामीले पढिसकेको अवस्था हो। आज हामी मात्रै के पढ्दैछौँ? भ्याल्यु एडेड ट्याक्सको कुरा गर्दैछौँ। मैले योभन्दा अगाडि पनि क्लासमा कुरा गरिसकेको छु। Value added tax, value added tax जसलाई हामीले सर्टकटमा के भन्छौँ? भिएटी, भ्याट। यो त्यस्तो ट्याक्स हो जुन चाहिँ केमा चाहिँ इम्प्लिमेन्टेड हुन्छ त भन्दा त्यस्तो सामानहरू जसको चाहिँ ट्रेड हुन्छ, जसको चाहिँ के हुन्छ? ट्रेड। ट्रेड भनेको के? किन्ने अथवा बेच्ने, त्यही हो कि होइन? अब यो मैले जुन एउटा सिनारियो क्रिएट गरेको थिएँ, म एउटा म्यानुफ्याक्चरर हो, म एउटा चाहिँ म्यानुफ्याक्चरर हो, एउटा कम्पनी छ मेरो है, यो एउटा कम्पनी छ, एउटा कम्पनी छ। त्यो कम्पनीमा मैले चाहिँ सपोज फोनहरू चाहिँ, सरी, स्मार्टफोनहरू चाहिँ मैले के गरिरहेको छु? मजाले म्यानुफ्याक्चर गरिरहेको छु। म्यानुफ्याक्चर के गरिरहेको छु मैले? स्मार्टफोनहरू। र स्मार्टफोनहरू मैले म्यानुफ्याक्चर गर्दाखेरि त्यसमा मेरो कस्टिङहरू के के लाग्छ? र मेटेरियलहरूको कस्ट लाग्ला मलाई, अनि त्यसपछि लेबर चार्ज लाग्ला, अनि त्यसपछि धेरै टाइपको चार्ज। अब यो स्मार्टफोन बनाउने बेलामा लेबर चार्ज भइहाल्यो, के अरे र मेटेरियलको चार्ज भइहाल्यो, यहाँ इलेक्ट्रिसिटीको बिल तिर्न पर्ला, यो कम्पनीमा कुन कम्पनी कसको ठाउँमा छ त्यसको रेन्ट तिर्न पर्ला, मेरो एक्सपेन्सेस त हुन्छ नि त। एक्सपेन्सेसहरू सबै जोडेर मेरो प्रफिट पनि जोडेर यो स्मार्टफोन मलाई 50,000मा सपोज सेल गर्दाखेरि मलाई प्रफिट हुन्छ। 50,000मा बेच्दाखेरि मलाई के हुन्छ? सपोज प्रफिट हुन्छ। मलाई 50,000मा बेच्नको लागि कुनै पनि समस्या छैन, किनभने मेरो सबै कस्टहरू जोडेर मेरो प्रफिट पनि जोडेर म केमा बेच्न रेडी छु? 50,000मा बेच्न रेडी छु। यो मेरो के हुनेवाला छ? यो सेलिङ प्राइस हो। यो मेरो के हो? सेलिङ प्राइस हो है। यो सेलिङ प्राइस मेरो लागि के भयो त अहिले? 50,000 भयो। यति बेला अब आएर मलाई यो कस्टमर आयो, किन्ने एउटा साउजी आयो, रिटेलर आयो, रिटेलर अथवा होलसेलर आयो। म त म्यानुफ्याक्चरर हो, म कहाँ आउने को हो त मेनली भन्दा होलसेलर आउँछ पहिला चाहिँ है त। को आउँछ यहाँ? होलसेलर। होलसेलरबाट चाहिँ कसले लिएर जान्छ? रिटेलरले लिएर जाने हो कि होइन? म्यानुफ्याक्चरर, म्यानुफ्याक्चररबाट प्रायः होलसेलरले लिएर जान्छ, होलसेलरबाट चाहिँ कसले लिएर जान्छ? रिटेलर। रिटेलरबाट चाहिँ बल्ल कसले लाने हो? कस्टमरले लाने हो है त। यहाँनिर हरेक सेगमेन्टमा चाहिँ लास्टमा चाहिँ अहिले एकछिनमा कुरा गरौँला। यो सेलिङ प्राइस भयो मेरो लागि चाहिँ, म्यानुफ्याक्चरर हो म, मैले कतिमा बेच्दा मलाई फाइदा भइरहेछ? 50,000मा बेच्दाखेरि फाइदा भइरहेछ। अनि त्यो मेरो चाहिँ सेलिङ प्राइस हो, because I am suppose to sell that smartphone per piece is like around 50,000 or exactly at 50,000मा बेच्दाखेरि I am having the profit, enough profit. तर यति बेला अब होलसेलर आयो, 500वटा पिसको अर्डर लिएर आयो होलसेलर, मलाई 500 पिस दिनु भन्यो। अब उसले क्लियर कुरा हुन्छ, यहाँ लुकाउने कुरा हुँदैन यो कुराहरू। मेरो सेलिङ प्राइस चाहिँ 50,000 हो भन्यो। अब यहाँ बेच्ने बेलामा चाहिँ होलसेलरलाई म्यानुफ्याक्चररले डाइरेक्टली कतिमा बेच्न पाउँदैन?
50,000मा बेच्न पाउँदैन। यहाँनिर आएर कसले स्टप गर्छ? कसले स्टप गर्छ भने त मैले गभर्मेन्टले। गभर्मेन्टले आएर स्टप गर्छ। गभर्मेन्ट आएर भन्छ, "No, you can't sell it at 50,000. एकछिन वेट गर। यो एउटा पिसको 50,000मा मलाई सपोज 5,000 मेरो लागि राख्दै, मेरो लागि एड गर्दै।" गभर्मेन्टले आएर के भन्यो? गभर्मेन्टले आएर के भन्यो? यो 50,000मा मेरो लागि कति रुपियाँ जोड्दै भन्यो? 50,000 भनेको सेलिङ प्राइस थियो। 50,000 भनेको के थियो? सेलिङ प्राइस थियो। सेलिङ प्राइसमा बेच्नै लाग्दाखेरि गभर्मेन्टले आएर के भन्यो त भन्दा, वेट, मेरो लागि चाहिँ कति रुपिस थप्दै भन्यो? 50 रुपिस, ए सरी, 5,000, 5,000 एड गर्दै भन्यो। भनेपछि अब यसले बाध्य भएर कतिमा बेच्नु पर्यो? 55,000मा। भनेपछि 55,000मा बेच्दै गर्दाखेरि उसको सेलिङ प्राइस चाहिँ कति हो? 50,000। अनि 5,000 चाहिँ कसको लागि जोडिदिएको छ? गभर्मेन्टको लागि। अब यो मान्छेले म्यानुफ्याक्चररबाट, होलसेलरबाट, म्यानुफ्याक्चररले होलसेलरबाट 55,000नै लिन्छ एउटा पिसको र 50,000 आफूले राख्छ र 5,000 गभर्मेन्टलाई दिन्छ। कुनै पनि देशमा बसिसकेपछि गभर्मेन्टको पोलिसी चाहिँ हामीले फलो गर्नै पर्छ। 5,000 चाहिँ हाम्रो गभर्मेन्टलाई दिन पर्यो। त्यो एमाउन्ट चाहिँ ट्याक्स हो। कस्तो ट्याक्स हो भने सेलिङ प्राइसमा जुन भ्याल्यु एड गरियो थियो नि, त्यो नै ट्याक्स हो। भ्याल्यु एड गर्यो कसको कारणले? गभर्मेन्टको कारणले। र भ्याल्यु एड भयो र त्यो गभर्मेन्टलाई दियो। भ्याल्यु एडेड अनि गभर्मेन्टलाई दिने एमाउन्टलाई के भन्ने हो? ट्याक्स भन्ने हो है त। यहाँनिर फेरि हरेकचोटि आएर हरेक ठाउँमा गएर गभर्मेन्टको अनुहार कस्तो हुन्छ भन्नु होला। गभर्मेन्टको अनुहार भनेको रुल्स एन्ड रेगुलेसन हो। रुल्स एन्ड रेगुलेसनले भन्छ। कम्पनी म्यानुफ्याक्चरर कुनै गभर्मेन्ट अफिसमा रजिस्टर हुन्छ। उसले चाहिँ हरेकचोटि चाहिँ कति मेरो म्यानुफ्याक्चर भयो, कति बेचियो होइन, कति मैले म्यानुफ्याक्चर गरेँ, कति बेचेँ, सबै चाहिँ त्यो चाहिँ डिटेल उसको चाहिँ डिटेल गभर्मेन्टसँग राख्नुपर्छ। हरेक वर्षको उसमा चाहिँ अडिट गर्दाखेरि, अडिट गर्ने बेलामा एउटा फिस्कल इयर, आर्थिक वर्षको उसमा चाहिँ अडिट गर्नुपर्छ हरेक कम्पनीहरूको। त्यसमा चाहिँ कति बनाए, कति बनाए, कति बेचे भन्दाखेरि त्यसमा चाहिँ त्यो उसले चाहिँ गभर्मेन्टलाई तिरेको भ्याट कति भयो भनेर चाहिँ यहाँनिर गभर्मेन्टले चाहिँ गभर्मेन्टलाई त्यो देखाउन पर्छ है त। भ्याट तिर्दाखेरि कतै न कतै रूपमा कुनै न कुनै बिजनेसलाई अब अरू अरू देशमा चाहिँ अलिक धेरै प्रफिट हुन्छ, अलिकति राम्रो हुन्छ भनौँ न, हिस्ट्री बन्छ, राम्रो हिस्ट्री बन्छ उसले गभर्मेन्टलाई तिरेको ट्याक्सले। अनि यहाँनिर चाहिँ उसको चाहिँ सबै कुराहरू अडिट गर्दाखेरि देखिन्छ है। अडिट भनेको त्यही कति के के भयो, कति प्रफिट भयो, कति गभर्मेन्टलाई तिर्यो, भ्याट ट्याक्स भन्ने कुराहरू अडिट त्यसमा कुरा हुन्छ। यो यहाँनिर चाहिँ गभर्मेन्ट दिनदिनै आएर अनुहार देखाउने होइन, रोक मेरो लागि थप भन्दैन। त्यहाँ केले के आउने हो त्यहाँनिर? Rules and regulation. यो कुरा केमा रजिस्टर हुन्छ त भन्दा भ्याट बिल हुन्छ। के हुन्छ अरे? भ्याट बिल हुन्छ। त्यो भ्याट बिलमा लेखिन्छ एउटा फोन, यो नाम चाहिँ फोन भयो, एउटा रेट भयो। रेट कति भयो त भन्दा 50,000 भयो। रेट कति भयो? 50,000 भयो। पिस, नम्बर अफ आइटम कति भयो? एउटा भयो। अब कति भयो त टोटल प्राइस? अब कति भयो त? 50,000नै भयो। अब लास्टमा टोटल लेखा हुन्छ। बिल कतिले हेर्नु भएको छ? टोटल लेखा हुन्छ। टोटलमा टोटल 50,000नै भयो। अनि त्यसपछि अब भ्याट कति त? अहिलेको लागि 5,000। अनि फेरि अब यो अब फेरि अर्को एमाउन्ट निकाल्नु पऱ्यो, एसपी विथ भ्याट। के अरे, के अरे? SP with VAT. SP म्यानुफ्याक्चररको, with के? गभर्मेन्टको भ्याट। भनेपछि अब कति भयो त यहाँ? 55,000। होलसेलरले त्यही तिर्छ। यो सिनारियो यस्तै यस्तै हुँदै गर्दाखेरि लास्टमा कसको टाउकोमा आइपर्छ? त्यो कस्टमरको टाउकोमा आइपर्छ। अरूको चाहिँ यसले यसलाई तिर, यसले यसलाई तिर, यसले चाहिँ अनि यतातिरबाट कस्टमरले तिरेको हुन्छ। त्यो भनेको फाइनली लास्टमा कसकोमा आइपुग्छ? त्यो चाहिँ कस्टमरको टाउकोमा आइपुग्छ। त्यो हामी जस्तो जसले युज गर्छ, प्रयोगकर्ताहरू, ती कस्टमर भए। कस्टमरले लास्टमा त्यो सबैको जिम्मा चाहिँ लिन पर्ने अवस्था आउँछ है त। भनेको भ्याल्यु एडेड ट्याक्स चाहिँ केमा इम्पोज हुने भयो, केमा इम्प्लिमेन्ट हुने भयो त? कस्ट प्राइसमा कि केमा? सेलिङ प्राइसमा। केमा अरे? सेलिङ प्राइसमा। भनेपछि भ्याल्यु एडेड ट्याक्स त केमा लाग्दो रहेछ त? Selling price. Selling प्राइसै भएन भने, मैले बेच्दै बेचिनँ बनाएर भने ट्याक्स तिर्न पऱ्यो त? परेन नि त। यो हरेक सामानहरूमा हुन्छ है। अब भ्याट बिलमा अब सामान मैले अस्ति पनि भने, भ्याट एउटा सामान किन्यो, 1 लाखको सामान किन्यो, 1 लाखको सामान किन्यो अनि भ्याट पनि तिर्यो।
भ्याट मैले अस्ति भनिहालेँ, नेपाल गभर्मेन्टको रुल्स अनुसार हामीले कति पर्सेन्ट हरेक सेलिङ प्राइसमा चाहिँ कति पर्सेन्ट भ्याट तिर्नुपर्छ? 13%। यो चाहिँ गभर्मेन्टको रुल्स नै हो है, गभर्मेन्टको रुल्स नै हो। 13% हामीले चाहिँ ट्याक्स तिर्नुपर्छ। 13% 13,000 हुन्छ। अब मैले भ्याट बिल बनाइनँ, यो पनि के अरे 1 लाख पनि तिरेँ, 13,000 पनि तिरेँ, भ्याट बिल पनि मागिनँ भने चाहिँ अब चाहिँ हजुरहरूको के भयो त भन्दा 1,13,000 चाहिँ बेच्ने मान्छेले लिन्छ र यो 13,000 नै पनि उसले पनि कहाँ राख्छ? आफैसँग राख्ने भयो। यो गभर्मेन्टको हातमा त्यति बेला पैसा पुग्दैन। यदि यो गभर्मेन्टको भ्याट बिलमै, गभर्मेन्टबाट आएको भ्याट बिलमै रजिस्टर हुँदैन 13,000 भने त अब त्यो गभर्मेन्टले त खोज्दैन नि त, त्यो हिसाब किताबै देखिएन, देखिएन नि त। अब कुनै न कुनै आइडिया लगाएर उसले चाहिँ 13,000 आफ्नो गोजीमा हाल्छ। त्यो हुनाले यो त्यस्तो पैसालाई चाहिँ हामीले गभर्मेन्टबाट छलेको पैसा कर छली भन्छौँ। कर छली हो, नेपालीमा चाहिँ कर छली गरेको भन्छ है त। भ्याट चोरी गरेको चाहिँ गभर्मेन्टलाई दिनुपर्ने पैसा आफूले लगेको, त्यस्तो पैसालाई पनि हामीले as an black money term अथवा एउटा ब्ल्याक मनी भन्न सक्ने अवस्था हुन्छ है त। अब यसमा धेरै कुरा नगरौँ। एउटा कुरा हामीले के थाहा पायौँ त भन्दा गभर्मेन्टलाई कति पर्सेन्ट ट्याक्स तिर्न पर्दो रहेछ नेपालको रुल्स अनुसार? भ्याट, भ्याल्यु एडेड ट्याक्स भनेको कति रहेछ? 13% रहेछ। भ्याल्यु एडेड ट्याक्स भनेको कति रहेछ? 13%। बिर्सिनु भएन। यो 100 रुपियाँको सामान किन्दा पनि त्यसमा भ्याट लाग्ने भनेकै 13% हो। 13% of 100 rupees है त। यो चाहिँ हामीले बुझ्न पर्यो मेन कुरा। अब यो केमा इम्पोज हुन्छ? केमा इम्पोज हुन्छ? केमा लाग्छ? सेलिङ प्राइसमा। केमा? सेलिङ प्राइसमा। डाउटै छैन, डाउटै छैन। बेच्ने बेलामा लाग्ने हो यो चाहिँ। बेच्ने बेलामा गभर्मेन्टको रुल्सले अथवा गभर्मेन्टले आएर रोक्ने हो नि त। म सामान किन्छु, म बेच्दै बेच्दिनँ भने म किन गर्छु? मैले किन्ने बेलामै ट्याक्स तिरे हुन्छ, त्यो उतै लगिहाल्छ। मैले पनि बेच्दैछु भने त्यसपछि अर्को कुरा हुन्छ। अब त्यसमा छुट्टै कुरा भयो। अब अर्को कुरा के गरौँ भने यसमा अब फर्मुलाको कुरा गर्नुपर्ने हुन्छ। फर्मुलाको कुरा गर्नुभन्दा अगाडि नेपाल सरकारले अब रेमिटेन्स भित्राउनको लागि, रेमिटेन्सको कुरा, रेमिटेन्स सुनेको छौँ? रेमिटेन्स सुनेको छ कि छैन हामीले? ओके, बेल पनि लागिहाल्यो। ओके, रेमिटेन्सको पनि कुरा गरिहालौँ थोरै। रेमिटेन्स भनेको चाहिँ बाहिरबाट फरेन करेन्सीहरू देशमा भित्रिनुलाई चाहिँ हामीले के भनेर बुझ्छौँ? रेमिटेन्स भनेर बुझ्छौँ है। यो रेमिटेन्स एकदमै इम्पोर्टेन्ट हुन्छ देशमा, देश चल्नको लागि रेमिटेन्स एकदमै इम्पोर्टेन्ट हुन्छ। रेमिटेन्स इम्पोर्टेन्ट भन्दा पनि हामीलाई देश चल्नको लागि फरेन करेन्सी इम्पोर्टेन्ट हुन्छ। देशमा के को लागि के इम्पोर्टेन्ट हुन्छ अरे? फरेन करेन्सी देश चल्नको लागि। यदि हामी सेल्फ डिपेन्डेन्ट छैनौँ भने फरेन करेन्सी इम्पोर्टेन्ट हुन्छ। जस्तो डिपेन्डेन्ट भनेको कस्तो अवस्थामा भने हामीलाई चाहिने सबै कुराहरू देशभित्र देशका मान्छेलाई चाहिने हरेक कुराहरू चाहिँ देशमै छ भने हामीले बाहिरबाट कुनै पनि सामान इम्पोर्ट गर्न पर्दैन। पर्छ त? पर्दैन नि त। कि पर्छ? जब मलाई चाहिने कुरा मैले मेरो घरमा मेरो देशमा पाइरहेको छु भने मैले बाहिरबाट किन्न जरुरी छ? छैन। त्यो कन्डिसन भनेको डिपेन्डेन्ट नभएको, इन्डिपेन्डेन्टको कन्डिसन हो, इन्डिपेन्डेन्टको कन्डिसन हो। र जस्तो मलाई चाहिने लुगा, मैले खाने चामलदेखि तरकारीदेखि नुनदेखि गाडीमा हाल्ने पेट्रोलदेखि लिएर सबै कुराहरू, इन्स्ट्रुमेन्टदेखि लिएर सबै कुराहरू मैले देशमै, मेरो देशमै प्रोडक्सन भइरहेको छ ह्युज नम्बरमा भने मैले बाहिरबाट इम्पोर्ट गर्न पर्दैन। त्यो इन्डिपेन्डेन्ट भयो। इन्डिपेन्डेन्ट भइयो यदि भने देशले, कुनै पनि देशले बाहिरबाट सामान ल्याएर यो देशको, आफ्नो देशको जनतालाई बाँड्नु पर्दैन है। अब यही सिनारीमा मेरो देशमा धान पनि फल्दैन, मलाई मेरो लागि मैले लगाउने लुगा पनि पाउँदैन, नुन पनि पाउँदैन, एउटा सियो पनि पाउँदैन भने त मैले कहाँबाट ल्याउनु पर्यो? बाहिर अर्काको देशबाट लिएर आउनु पऱ्यो नि त। पेट्रोल अर्काको देशबाट लिएर आउनु पऱ्यो। हामीले लगाउने ज्वेलरीहरू चाहिँ जस्तो सुन, हिरा, मोती के के लगाउँछन् मान्छेको यो सोख, त्यो सबै बाहिरको अर्काको देशबाट ल्याउनु पऱ्यो कि परेन? पऱ्यो। अब मैले अमेरिकाबाट कुनै सामान इम्पोर्ट गर्न पर्यो, अमेरिकाबाट कुनै सामान इम्पोर्ट गर्नु पर्यो भने अब इम्पोर्ट गर्ने इम्पोर्टरहरू हुन्छ, ठुल्ठुलो बिजनेसम्यानहरू हुन्छ, उनीहरूले इम्पोर्ट गर्दाखेरि उता बेच्ने मान्छेलाई कन्ट्याक्ट गर्यो, ल मलाई 5 करोड बराबरको डायमन्ड त्यहाँबाट पठाऊ भन्यो। डायमन्ड पठाउन लगायो 5 करोड्सको। अब उसले चाहिँ नेपाली पैसा लगेर दिन्छ त? लिन्छ त उसले नेपाली पैसा? उसले त कुन करेन्सी खोज्छ? या त युनिभर्सल्ली, I mean यो वर्ल्ड वाइड एक्सेप्टेड करेन्सी खोज्छ, जुन चाहिँ जुन देशमा पनि चलोस्, या त आफ्नै देशको करेन्सी खोज्छ। कुन करेन्सी खोज्ने भयो? या त आफ्नै देशको करेन्सी या त वर्ल्ड वाइड एक्सेप्टेड करेन्सी खोज्छ। हाम्रो नेपाली रुपिस के वर्ल्ड वाइड एक्सेप्टेड छ? छैन। भनेपछि उसलाई अब फरेन करेन्सीमा के गर्नु पर्यो? I mean US डलरमा पे गर्नु पर्यो। यदि अब त्यो युएस डलर हाम्रो कन्ट्री अथवा हाम्रो ब्याङ्किङ सिस्टममा छैन भने हाम्रो ब्याङ्किङ सिस्टममा अब के हुनु जरुरी भयो? फरेन करेन्सी हुनु जरुरी भयो। म 5 करोड नेपाली रुपिस चाहिँ, एउटा सिम्पल भाषामा म 5 करोड नेपाली रुपिस चाहिँ ब्याङ्कमा लगेर डिपोजिट गर्छु, गभर्मेन्टबाट क्लियरेन्स लिन्छु र त्यो 5 करोड बराबरको अर्को जुन छ फरेन करेन्सी युएस डलर चाहिँ म अब ब्याङ्किङ सिस्टमबाट उसलाई ट्रान्सफर गर्छु। उसले केमा पायो? अब आफ्नो करेन्सीमा पायो, आफ्नो कन्ट्रीको करेन्सीमा उसले चाहिँ एमाउन्ट पायो अनि उसले चाहिँ डिस्प्याच गर्यो, डेलिभर गरिदियो सामान। यही सिनारियोमा हामीलाई पेट्रोल चाहिन्छ, हामीलाई पेट्रोल चाहिन्छ, इन्डियाबाट ल्याउँछौँ, पेट्रोल चाहिन्छ, इन्डियाबाट ल्याउँछौँ। यदि हाम्रो देशमा इन्डियन करेन्सी भएन भने, इन्डियन करेन्सी पनि छैन, युएस डलर पनि छैन। युएस डलरलाई बेसिकली अब वर्ल्ड वाइड एक्सेप्टेड भनेर भन्न मिल्छ, किनभने जहाँ पनि चल्छ, युएस डलर जहाँ पनि चल्ने भयो। अब हाम्रो देशको ब्याङ्किङ सिस्टममा न त आइसी छ, इन्डियन करेन्सी छ, न चाहिँ युएस डलर छ, कुनै पनि फरेन करेन्सी नै छैन। इन्डियाबाट तेल लिएर आउनु पऱ्यो, पेट्रोल लिएर आउनु पऱ्यो। अब हामीले लिएर आउनु त पऱ्यो, ल 100 करोड्सको लिएर आउनु पऱ्यो, पेट्रोल लिएर आउनु पऱ्यो भने त अब हामीले पे गर्ने बेलामा ब्याङ्किङ सिस्टमबाट केबाट, कुन करेन्सीमा पे गर्नु पऱ्यो? कि त इन्डियन करेन्सीमा पे गर्नु पऱ्यो कि त युएस डलरमा पे गर्नु पऱ्यो। अब छँदै छैन भने त कसरी पे गर्छ? पे गर्दैन भने सामान दिन्छ उसले? दिन्छ? दिँदैन। अनि हामी त्यसपछि टाट पल्टिने हो। हामीसँग हाम्रो देशको पैसा धेरै छ, अथाह छ, मान्छेसँग करोडौँ अर्बौँ छ, तर हामी अरू देशसँग डिपेन्डेन्ट छौँ भने हाम्रो पैसा चाहिँ कागज बराबर भयो। बाहिरबाट सामानै आउँदैन, मैले त्यो सामानै अगाडि देख्न पाउँदिनँ भने के किन्ने मैले? त्यो पैसाको भ्याल्यु भयो होला? आफ्नै देशमा भएका कुराहरू किन्न बेच्न पाउँछु, आफ्नो पैसाले गर्न पाउने त्यही नै हो, आफ्नो करेन्सीले। तर विदेशबाट म त्यो चाहिँ केही पनि इम्पोर्ट गर्नै पाउँदिनँ। मेरो देशमा अहिले पनि, हाम्रो देशमा अहिले पनि खरबौँ खरबको किचन आइटमहरू आउँछ, दाल चामल इभन तरकारीदेखि सबै इन्डियाबाट आउँछ। अब सनफ्लावरको यो ओइलहरू हामी युज गर्छ, त्यो र मेटेरियल चाहिँ कहाँ युक्रेनबाट आउँछ अरे। अनि त्यस्तो अवस्था छ। भनेपछि त हामीले त फरेन, हामीसँग त के हुन जरुरी रहेछ? या त हामी इन्डिपेन्डेन्ट हुन पर्यो, या त हामी के हुनु पर्यो? इन्डिपेन्डेन्ट हुनु पर्यो। हामीले पेट्रोल हाम्रै देशमा, हामी बरु गाडी युज नगरौँ, हामी खुट्टाले हिँडौँ, ल ठिक छ, त्यो पनि त्यहाँबाट एउटा डिपेन्डेन्सी हट्यो। खानेकुरा हामीले आफ्नो बारीमा उब्जाउँ, त्यहाँबाट डिपेन्डेन्सी हट्यो। हामीले इन्डियाबाट चामल तेल के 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 छ सबै ल्याउन बन्द गर्नु पर्यो। इन्डियाबाट के, इन्डियाकै कुरा किन गर्ने, कुनै पनि देशबाट बन्द गर्नु पर्यो। त्यो भएपछि के हुने भयो त भन्दा डिपेन्डेन्सी हट्ने भयो, हामी इन्डिपेन्डेन्ट हुने भयो। त्यति बेला हामीलाई फरेन करेन्सी होस् कि नहोस् हामीलाई मतलब हुँदैन। तर हामी जस्तो देश जहाँ चाहिँ अरू देशहरूमा, धेरै देशहरूमा डिपेन्डेन्ट छौँ, त्यो देशमा चाहिँ फरेन करेन्सी हुन जरुरी छ। फरेन करेन्सी हुनको लागि के हो त, कसरी आउँछ त फरेन करेन्सी? फरेन करेन्सी कसरी आउँछ भने हामीले यो देशमा यस्ता कुराहरू चाहिँ प्रोडक्सन गर्नु पर्यो, प्रोडक्ट बनाउनु पर्यो जुन चाहिँ विदेशमा बेच्न सकौँ, जुन चाहिँ के गर्न सकौँ, विदेशमा बेच्न सकौँ। अब उनीहरूले त्यो विदेशमा बेच्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्ने हो त भन्दा, जस्तो मैले 5 करोड बराबरको मैले लुगाहरू नेपालको अथेन्टिक एउटा चाहिँ केही लुगाहरू बनाएँ, मैले त्यो चाहिँ लगेर युएसमा बेचेँ, युएसमा बेच्न लगेँ। त्यो भनेको मैले एक्सपोर्ट गरेँ यो देशबाट। के गरेको? एक्सपोर्ट गरेको। के गरेको अरे? एक्सपोर्ट गरेको। एक्सपोर्ट गर्दाखेरि मैले चाहिँ 5 करोडको, 5 करोडको लुगा चाहिँ मैले बाहिर लगेर बेचेँ र उसले पे गर्दाखेरि उनीहरूसँग त नेपाली रुपिस त हुँदैन पक्कै पनि। अब उनीहरूले के गर्छ त भन्दा युएस डलरमा युएस डलरमा अथवा आफ्नो करेन्सीमा चाहिँ उनीहरूले चाहिँ यो ब्याङ्किङ सिस्टममा पठाउने भयो। कुन सिस्टममा पठाउने भयो? ब्याङ्किङ सिस्टममा फरेन करेन्सीहरू आउने भयो। ब्याङ्किङ सिस्टममा फरेन करेन्सी आउँछ, यहाँ मैले पाउँदाखेरि ब्याङ्कले मलाई के दिन्छ? नेपाली रुपिस दिन्छ। एटलिस्ट यहाँ के भयो त भन्दा फरेन करेन्सी आएर त डिपोजिट भयो नि त ब्याङ्किङ सिस्टममा, रह्यो कि रहेन? हो, यसरी रहेको फरेन करेन्सीको डिपोजिसन हामीले चाहिँ पछि इम्पोर्ट गर्ने बेलामा युज गर्ने हो। अब फरेन करेन्सी आउने एउटा मेथड भनेको चाहिँ बढीभन्दा बढी के गर्नु पर्यो? एक्सपोर्ट गर्नु पर्यो। सामानहरू के गर्नु पर्यो? एक्सपोर्ट। तर हाम्रो देशमा दुःखद तरिकाले भन्नुपर्छ, इम्पोर्ट धेरै छ, एक्सपोर्ट थोरै छ। केही त बनाएकै छैन हामीले धेरै। गलैँचाहरूदेखि लिएर नेपाली प्रडक्टहरू यस्ता यस्ता कुराहरू चाहिँ एक्सपोर्ट भइरहेका छन्। अनि यो एक्सपोर्ट चाहिँ थोरै छ, तर एक्सपोर्टलाई बढाउनको लागि मैले जोड्न खोजेको ठाउँ यो हो। एक्सपोर्टलाई बढाउनको लागि, अब एक्सपोर्टलाई बढाउनको लागि नि नेपालको गभर्मेन्टले के गरेको छ भने त्यस्तो सामान जुन नेपालबाट एक्सपोर्ट हुन्छ त्यसमा चाहिँ भ्याट लिँदैन, एक्स्ट्रा बर्डन चाहिँ दिँदैन, लिँदैन। यसले केलाई इन्हान्स गर्छ त भन्दा एक्सपोर्ट गर्नेहरूलाई अलिकति पनि हौसला मिल्छ कि भनेर गभर्मेन्टले यिनीहरूसँगबाट के लिँदैन? भ्याट लिँदैन। एक्सपोर्ट गर्ने सामानहरूमा के हुँदैन अरे? भ्याट लिँदैन। तर अब ल एउटा खैरे आयो, खैरे आयो, यहाँ सामान किन्यो, एउटा 1 लाखको सामान किन्यो, उसले भ्याट तिर्यो 13,000। 1 लाखको, 1 लाखको सामान किन्दाखेरि कति भ्याट तिर्यो अरे? 13,000 भ्याट तिर्यो। 13,000 भ्याट तिरिरहँदाखेरि अब यसले विदेश लानु पऱ्यो, आफ्नो घर लानु पऱ्यो, आफ्नो कन्ट्रीमा लानु पऱ्यो। यो त फरेन हो, यो त एक्सपोर्ट जस्तो देखियो कि देखिएन? सामान आफ्नो देशमा लग्यो लगेन, एक्सपोर्ट भयो। यो उसले तिरिसकेको ट्याक्स चाहिँ अब एयरपोर्टमा गएर क्लेम गर्ने हो भने जति भ्याट तिरेको थियो नि 13,000, उसले सर्लक्क रिटर्न पाउँछ। टुरिस्टले कुनै पनि सामान यहाँ भ्याट तिरेर किन्यो हाम्रो देशमा घुम्दाखेरि भने आफ्नो देश जाँदाखेरि एयरपोर्टमा ठाउँ हुन्छ, त्यहाँ क्लेम गर्यो भने उसले के पाउँदो रहेछ? रिटर्न पाउँदो रहेछ भ्याट। एक नम्बर एक्सपोर्ट हुने सामानमा भ्याट लागेन। त्यसैको अर्को बाई प्रोडक्टको रूपमा हामीले के बुझ्यौँ, टुरिस्टले आएर यहाँनिर केही किन्यो भने चाहिँ त्यसकोले तिरेको भ्याट चाहिँ एयरपोर्टमा गएर के हुँदो रहेछ? रिटर्न हुँदो रहेछ। मैले remittance, sorry, international currency, foreign currency कसरी हामीले धेरै पाउन सक्छौँ भन्ने कुरा त एउटा एक्सपोर्ट भइहाल्यो। अर्को भनेको हाम्रा कसैका घरमा दाजुभाइ हुन सक्छन्, हरेक परिवारमा कोही न कोही हुनसक्छ जो विदेशमा छन्, आफ्नो घर परिवारलाई टक्क पैसा पठाउँछन्। कोही युएसमै छन्, कोही अस्ट्रेलियामा छन्, उनीहरूले चाहिँ अब घर $1000 पठायो कसैले, $1000 पठाउँदाखेरि आफ्नो घरको परिवारको हातमा $1000 पर्छ त? होइन। $1000 आएर ब्याङ्किङ च्यानलमा बस्छ र ब्याङ्किङ च्यानलबाट उनीहरूले के पाउँछ त? अब $1000 बराबरको नेपाली रुपियाँ चाहिँ उनीहरूले पाउने हो। तर सिस्टममा त फरेन करेन्सी देखियो नि त। यो करेन्सी चाहिँ पछि के हुन्छ त भन्दा हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ यो करेन्सी युज हुन्छ, ब्याङ्किङ सिस्टममा भएको फरेन करेन्सीहरू युज हुन्छ। भनेपछि अब हाम्रो देशमा एक्सपोर्ट धेरै छैन, एक्सपोर्ट धेरै छैन, हाम्रो देशको बिजनेस व्यापार अरू कन्ट्रीहरूसँग छैन। हामीले जहाँ धेरै सामानहरू बेचेर यो फरेन करेन्सीहरू धेरै बनाउन सकौँ। हाम्रो चाहिँ मेन सोर्स भनेको चाहिँ रेमिटेन्स हो। रेमिटेन्स भनेको बाहिरबाट कमाउन गएका मान्छेहरूले, हाम्रो घरमा कमाउन गएका, विभिन्न कारणले गएकाहरूले हाम्रो घरमा परिवारमा पैसा पठाउँदाखेरि ब्याङ्किङ च्यानलमा जुन इन्टरनेसनल करेन्सी आउँछ, त्यो इन्टरनेसनल करेन्सीलाई नै हामीले रेमिटेन्स भन्ने हो। त्यही भएर भन्छौँ हामीले रेमिटेन्सले धानिएको देश भन्छौँ। किन भन्दा हाम्रो डिपेन्डेन्सी धेरै छ, अरू देशसँग डिपेन्ड हामी धेरै छौँ। हामीसँग फरेन करेन्सी भएन भने हामी बाँच्नै गाह्रो पर्छ, हाहाकारै हुन्छ। त्यो बेलामा फरेन करेन्सी त चाहियो। अब एक्सपोर्ट धेरै छैन भनेपछि रेमिटेन्सले त धानिया छ भन्ने बुझ्न पऱ्यो नि त। यहाँनिर फरेन करेन्सीको डिपोजिट ब्याङ्किङ सिस्टममा हुनको लागि कसले हेल्प गर्यो त भन्दा बाहिरबाट हाम्रा रिलेटिभ्सहरूले, हाम्रो नेपालीहरूले जतिले यहाँ देशमा पैसा पठाउनुहुन्छ ब्याङ्किङ सिस्टमबाट, यहाँ फेरि हुन्डी भन्ने एउटा हुन्छ, हुन्डीको कुरा नगरौँ अहिले। यो ब्याङ्किङ सिस्टमबाट पैसा पठाइयो घर भने त्यो जुन इन्टरनेसनल करेन्सी जो उहाँहरूले पठाउनु भयो, जुन नेपालको ब्याङ्किङ सिस्टममा आएर डिपोजिट हुन्छ, त्यसलाई रेमिटेन्स भन्यो। त्यो युज गभर्मेन्टले अथवा गभर्मेन्टले भनौँ कति बेला युज गर्छ? सामानहरू इम्पोर्ट गर्ने बेलामा। यदि त्यो भएन भने चाहिँ देशमा हामीलाई गाह्रो हुन्छ, किनभने हामी डिपेन्डेन्ट छौँ अरूमा, है त। यो कुरालाई चाहिँ यो फरेन जुन मनी छ, फरेन करेन्सी छ त्यसलाई चाहिँ बढावा दिनको लागि, त्यसको डिपोजिसनलाई बढाउनको लागि एक्सपोर्ट बढाउनु पर्ने हुन्छ। एक्सपोर्ट बढाउँदाखेरि नै हाम्रो यो चाहिँ अलिकति सुधार आउँछ, जहाँ चाहिँ हामीसँग धेरै एमाउन्ट अफ फरेन करेन्सीहरू हुनसक्छ। त्यही भएर एक्सपोर्टमा चाहिँ हाम्रो गभर्मेन्टले के गर्दैन त भन्दा, के गर्दैन अरे? ट्याक्स लिँदैन, भ्याट लिँदैन। यहाँ नेपालकोले त बेच्ने नै हो नि त, बेचेर एक्सपोर्ट गर्ने हो नि त। बेच्दाखेरि त्यो सेलिङ प्राइसमा त ट्याक्स लाग्नु पर्यो, परेन? पर्यो। त्यो ट्याक्स लाग्नु त पर्यो, त्यो ट्याक्स लाग्नु त लाग्छ, तर त्यो ट्याक्स लगाउने भने अब यहाँनिर अलिकति डिमोटिभ होलान् बिजनेसम्यानहरू भनेर चाहिँ यहाँनिर चाहिँ एउटा हामीले बुझ्ने तरिका, त्यसलाई चाहिँ यहाँनिर ट्याक्स लिँदैन एक्सपोर्ट गर्ने सामानहरूमा चाहिँ, एक्सपोर्टरहरूलाई चाहिँ यो कुरामा फाइदा छ। भनेपछि अब यो कुराहरू चाहिँ मैले किन गरेँ भन्दाखेरि बुझ्नु होला है, यहाँ देशमा किन चाहिँ ट्याक्स छुट दिएको होला भन्ने कुरा गरेको। जस्तो एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा पनि यो ट्याक्सहरू छुट दिइराखेको हुन्छ है, यो पनि बुझ्नुपर्छ, किनभने यो चाहिँ एकदमै इसेन्सियल कुरा हो। हेल्थ सेक्टर, एजुकेसन सेक्टर, अरूमा धेरै पर्सेन्ट छ भने एजुकेसन सेक्टर यिनीहरूमा चाहिँ 1% जस्तो हुन्छ है त। ओके, हाम्रो देशले चाहिँ एक्सपोर्ट बढी गर्नु पऱ्यो कि इम्पोर्ट बढी गर्नु पऱ्यो त? अलिकति हुनको लागि, स्टेबलाइज हुनको लागि एक्सपोर्ट धेरै गर्नु पऱ्यो है। रेमिटेन्सको इम्पोर्टेन्स अहिले कति धेरै रहेछ त? छ कि छ रहेछ कि छैन रहेछ त? छ रहेछ है त। यदि अब रेमिटेन्स नपठाइदिने हो भने एक दिन यो केही समय अगाडि श्रीलङ्कामा भएको थियो, हाहाकार भयो। किन भयो त भन्दा फरेन करेन्सी केही पनि छैन, थिएन उनीहरूसँग। मान्छे धनी, देशभित्रका मान्छे धनी, श्रीलङ्काको उनीहरूको आफ्नो पैसा धेरै थियो, र पनि उनीहरूले चाहिँ पेट्रोल, बिजुली जुन बाहिरबाट एक्सपोर्ट गर्थे त्यही नै पाएनन्, खानेकुरा पाएनन्, इम्पोर्टै गर्न पाएन। भनेपछि त मान्छेले त राम्रोसँग सस्टेन हुन सकेन नि त। अनि देशमा बिजोग अवस्थामा पुग्यो। के के कति के के भयो भयो, त्यो आन्दोलन यति ठुल्ठुला भए, पछि कसले चाहिँ सहयोग गर्यो फरेन करेन्सी, अनि मात्रै त्यो देश चल्न थालेको। अरूमा डिपेन्ड हुँदाखेरि त्यस्तो हुन्छ। श्रीलङ्का धनी हो नभएको होइन नि त, धनी हो श्रीलङ्का, तर त्यहाँ के भयो त? हाम्रो देशभन्दा त धेरै धनी हो, जिडिपी धेरै नै हाई छ हाम्रो देशको भन्दा, तर पनि उनीहरूको अवस्था चाहिँ विकराल अवस्था आयो। के को कारणले गर्दा? उनीहरूसँग फरेन करेन्सी नभएको कारणले गर्दाखेरि। भनेपछि अब आफै बुझ्नु होला। अब यसमा धेरै कुरा नजोडौँ। अब हाम्रो भ्याट पर्सेन्ट कति भयो? 13%। केमा लाग्छ? सेलिङ प्राइसमा लाग्छ। भनेपछि सुन्नुहोस् है त, अब हामीले के गर्नु पर्यो त भन्दा यसमा चाहिँ भ्याट एमाउन्ट कसरी निकाल्ने त? भ्याट एमाउन्ट कसरी निकाल्ने त? भ्याट एमाउन्ट कसरी निकाल्ने त? कति एमाउन्टको भ्याट हो भने केमा डिपेन्ड हुन्छ? भ्याट चाहिँ केमा डिपेन्ड हुन्छ? सेलिङ प्राइसमा। भ्याट पर्सेन्ट थाहा छ भने VAT percent of selling price गर्नुभयो भने, सेलिङ प्राइस गर्नुभयो भने हजुरहरूको के आउँछ? भ्याट एमाउन्ट आउँछ। भ्याट एमाउन्ट निकाल्नको लागि के रहेछ formula? VAT percent of selling price. अर्को इम्पोर्टेन्ट कुरा, SP with VAT, SP with VAT, SP with VAT भनेको नि, एसपी विथ भ्याट भनेको सेलिङ प्राइसमा के जोडिएको? भ्याट जोडिएको। सेलिङ प्राइसमा के जोडिएको? VAT. Selling price plus VAT amount, VAT amount, selling price plus VAT amount. अब यसको अर्को फर्मुला के त भन्दा भ्याट पर्सेन्ट दिएको छ, भ्याट एमाउन्ट दिएको छैन भने SP with VAT is equal to SP plus VAT amount भनेको के? भ्याट पर्सेन्ट अफ एसपी है त। यो एउटा फर्मुला भयो। ल, अर्को भ्याट एमाउन्ट निकाल्ने अर्को फर्मुला, भ्याट एमाउन्ट निकाल्ने अर्को फर्मुला कति बेला भने जति बेला तिमीहरूलाई एसपी विथ भ्याट पनि दियो, एसपी विथ के दिएको छ? भ्याट दिएको छ। एसपी विथ भ्याटबाट के घटाउनु भयो भने भ्याट रहन्छ बाँकी? एसपी विथ भ्याटबाट के घटाउनु भयो भने भ्याट मात्रै बाँकी रहन्छ? एसपी, अभियसली एसपीलाई हटाइदियो भने, घटाइदियो भने, हटाइदियो भने के बाँकी रहन्छ? VAT amount. यो फर्मुलाहरू चाहिँ हाम्रो नर्मली युज भइरहेको हुन्छ। भ्याट पर्सेन्ट निकाल्नु पर्यो। अब के निकाल्नु पर्यो? VAT percent. कति भ्याट हो त? भ्याट पर्सेन्ट अथवा रेट पनि भन्छ है यसलाई चाहिँ। भ्याट कति छ? VAT amount, VAT amount divide by के हुनसक्छ अब? SP, obviously SP. केमा डिपेन्ड छ यो? एसपीमा डिपेन्ड छ। इन्टु के? 100%। यो फर्मुलाहरू हाम्रो चाहिँ भ्याटको भयो। यो फर्मुलाहरू लेख्नुहोस्। अनि अर्को क्लासमा चाहिँ हामी अब मार्क प्राइससँग रिलेटेड क्वेसन्सहरू गर्छौँ, फर्मुलाहरूको कुरा गर्छौँ, अनि त्यसपछि मात्र एक्सर्साइज गर्छौँ। यो फर्मुला र यो फर्मुला चाहिँ आउनुपर्छ है त। Okay, this much for today. See you on the next class. Thank you.